सम्पूर्णमा नमस्कार। आज मैले फेरि काचो केराको अचार बनाउन जाँदैछु। देख्न सक्नुहुन्छ मैले हरियो खालको केरा यसरी लिएको छु। यो केराको बोक्रा नकाटिकन मैले यसरी चाहिँ सानो सानो आकारमा काट्दैछु। यसको बोक्रा फाल्नु पर्दैन साथीहरू। हरियो केराको चाहिँ बोक्रैसँग अचार बनायो भने एकदमै राम्रो हुन्छ है, किनभने यो बोक्रा यसको लागि दबाई पनि हुन्छ, स्वास्थ्यको लागि एकदमै राम्रो है। यसले चाहिँ पेटको लागि एकदमै ठिक गर्छ। यसरी सानो सानो बिना बोक्रा फालिकन मैले यसरी चाहिँ सानो पारेर थुप्रै केरा थियो मैले काटेर भ्याइसकेको छु अरू है। यहाँनिर मैले केरा काटेर यसरी राख्दैछु। अब यतापट्टि मैले यो केरालाई बोइल गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्म मैले यहाँ पानी उमाल्नको लागि यहाँ ग्यास बालेँ, यसमा तातो पानी हालेर यो उमाल्न पर्ने हुन्छ साथीहरू है। अब यो केरा मैले काटेर भ्याउनु पर्ने हुन्छ यसरी मसिनो मसिनो, एकदमै राम्रो हुन्छ साथीहरू। यो अचार बनाउन त्यति दुःख छैन, लगभग लगभग 5 देखि 10 मिनटमा यो अचार तयार हुन्छ। तपाईँ आफ्नो घरमा पनि बनाएर खान सक्नुहुन्छ होइन, त्यति अप्ठ्यारो छैन। अनि अरू अचारभन्दा यो राम्रो पनि हुन्छ, स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ साथीहरू। त्यसैले आज मैले यो भिडियो सेयर गर्दैछु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। अब यसरी मैले यो केरा काटेर लगभग लगभग भ्याउन पनि थालेको छु। अब यो पानी उम्लिसकेपछि मैले यसमा चाहिँ सबै केरा यो तातो पानीमा हालेर धेरै पकाउनु पर्दैन, फेरि 5 मिनट पकायो भने यो चाहिँ हुन्छ। धेरै पकायो भने केरा गल्ने सम्भावना हुन्छ होइन। अब यसलाई मैले 5 मिनटको लागि यसलाई मैले उमाल्दैछु तातो पानीमा। यसरी तातो पानीमा उमालेँ। त्यतिन्जेलसम्म मैले यो खोर्सानी अचारमा राख्नको लागि मैले थोरै खोर्सानी चिर्दैछु, हरियो खोर्सानी साथीहरू। अचारको लागि यो हरियो खोर्सानी राख्यो भने एकदमै राम्रो हुन्छ। धेरै त राख्नुहुन्न, एकदम स्वाद अनुसारको आफूले मनपर्ने हिसाबमा खानुपर्छ यो खोर्सानी। मैले त्यति पिरो खाँदैन, त्यही भएर मैले थोरै राख्छु खोर्सानी। झार्नको लागि तोरी तेल राख्दैछु यसमा। यो अचार तोरीको तेलमा एकदमै राम्रो हुन्छ साथीहरू, सकेसम्म तोरीको तेलमा बनाउने गर्नुहोला। अब यसमा मैले थोरै मेथी पनि राख्छु। अचारमा मेथी राखेको एकदमै राम्रो। यसमा मैले थोरै हरियो मटर पनि मिसाएँ यसमा, अचारको लागि हरियो मटर एकदमै राम्रो हुन्छ। अब यो अचार मैले यो बाटोमा मुछ्ने हो यसमा। त्यसपछि यो अचार यतिको भयो। अब यसमा मैले यो तेल पाकुन्जेलसम्म यसमा मैले भुटेको तिल राख्दैछु साथीहरू है। यो भुटेर पिसेको तिल। त्यसपछि मैले यसको स्वाद अनुसारको नुन हाल्छु यसमा। नुन, स्वाद अनुसारको नुन। यो मेथी चाहिँ पाक्दैछ। त्यसपछि यो मेथी पाकेर कालो भइसक्यो साथीहरू। मेथी कालो हुनुपर्छ। अब यसमा मैले चाहिँ थोरै खोर्सानी राख्दैछु यसमा। खोर्सानी राखिसकेपछि यसमा मैले बेसार पनि यसैमा राखेर पकाइदिन्छु, यसरी बेसार। त्यसपछि यसमा थोरै मैले सुकी खोर्सानी राखेर पकाइदिएँ, यसमा राखेको भने स्वाद अलि राम्रो आउँछ। अलिकति यसमा जिरा धनियाँको पाउडर पनि छ, यसमा मैले हाल्दै, यसले गर्दा स्वाद अलि राम्रो बनाउँछ। अब यो अचार मैले यसरी झान्छु, यसरी झैँ पारेर। त्यसपछि यसमा मैले थोरै चुक राख्दैछु साथीहरू। चुक राख्यो भने अचार एकदम स्वादिष्ट बन्छ, बिना चुकको अचार पनि बन्दैन। एकदमै राम्रो चुक राखेर केराको अचार। अब मैले सफा हातले मुछ्नुपर्ने हुन्छ, किनभने यो अचार मुछ्नुपर्ने भने कि हातले हो, तर हात चाहिँ सफा हुनुपर्ने हुन्छ है। मेरो अचार यस्तो भयो साथीहरू, हेर्नु त 5 मिनटमै केराको अचार तयार हुन्छ साथीहरू है। छिट्टो मिठो एकदमै राम्रो केराको अचार है, हेर्दै खामखाम लाग्दो केराको अचार लगभग लगभग तयार भयो साथीहरू। तपाईँले पनि बनाएर खानुहोला। केराको अचार एकदमै राम्रो स्वादिष्ट।